विवादमा रहेको गोर्खा र धादिङको ऐतिहासिक महत्व बोकेको आरुघाट बजार र आर्खेत क्षेत्र तथा धादिङको खहरे बजार क्षेत्रको मुआब्जा निर्धारण गरिएको छ। धादिङसँगै गोर्खाको बाँकी क्षेत्रको पनि मुआब्जा निर्धारण गरिएको छ। डुबानमा पर्ने जग्गालाई विभिन्न समूहमा वर्गीकरण गरी मूल्य निर्धारण गरिएको छ। आरुघाट क्षेत्रको जग्गालाई 9 समूहमा वर्गीकरण गरिएको छ भने आर्खेत क्षेत्रको जग्गालाई 2 समूहमा वर्गीकरण गरिएको छ। मुख्य सडक मार्गमा पर्ने, सहायक सडक मार्गमा पर्ने, शाखा बाटोले छोएको, शाखा बाटो र मोटर बाटोले नछोएको, गोरेटो बाटो लगायतका पक्षलाई आधार मानेर मुआब्जा तोकिएको समितिले जनाएको छ। धादिङको खहरे क्षेत्रको 245 र आरुघाट विशाल नगरको 916 रोपनी समेत जम्मा 1161 जग्गाको मुआब्जा निर्धारण गर्न बाँकी थियो। यस्तै गोर्खाको आरुघाट क्षेत्रमा 537 र आर्खेत क्षेत्रमा 72 रोपनी जग्गाको मुआब्जा निर्धारण गर्न बाँकी थियो। बुढी गण्डकी आयोजनाको डुबानमा पर्ने मध्ये अहिलेसम्म 44,658 रोपनी जग्गाको 26 अर्ब 84 करोड 46 लाख 49 हजार रुपैयाँ मुआब्जा वितरण भइसकेको छ। मुआब्जा निर्धारण भएपछि अब बजार क्षेत्रको करिब 1770 रोपनी जग्गाको मुआब्जा वितरण प्रक्रिया सुरु हुनेछ। चालु आर्थिक वर्षमा सरकारले बुढी गण्डकी आयोजनाका लागि 14 अर्ब 60 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।